आदरणीय श्रोताहरू, यहाँहरूलाई सादर प्रणाम गर्दै यहाँहरू समक्ष अब आज भानुभक्त आचार्यज्यूले लेखेको त्यो अमृतमय वाणीको म वाचन गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, राम नामको ठुलो महिमा भएको हुनाले भगवान रामचन्द्रको यो अमृतमय जुन कथा छ त्यो कथा यहाँहरू समक्ष पुगेपछि यहाँहरूले सर्वत्र फिजाइदिनु हुनेछ भन्ने सादर प्रणाम गर्दै अब म वाचनतिर लाग्दछु। आदरणीय सज्जनहरू, तहाँ श्री दशरथजीको जनकले आदर बहुतै गर्या। लक्ष्मणले सँग राम पनि तै पिताजीका चरणमा पर्या। बस्नलाई हवेली सुन्दर जनकजीले खटाया जहाँ। खुसी भई दशरथ पनि गई बस्या त्यसै हवेलीमा। सुन्दर लाग्न खटन गर्या जनकले मंगल शर्मा चल्या। नाच कीर्तन सीतका प्रश्न कन हुन्या राम चिरक खुब भल्या। जो मण्डल छ बिहाको तस उपर झुम्का हिराको झुल्या। युग मोती जुहार जनकपुरमा घर घर सबैका झुल्या। आदरणीय सज्जन, त्यतिखेर यस्तो चाहिँ मतलब चाहिँ उ थियो, सबैको घरमा चाहिँ हर्ष उल्लास एकदम चाहिँ बत्ती बलेर एकदम चाहिँ के अरे मालाहरू सुशोभित सारा जनकपुरभरि चाहिँ खुसीले उमङ्ग छाएको थियो। यसै रीत गरी जो भो बिहा विधिले चारा चारैजना भाइको हर्षैले परिपूर्ण मन हुन गयो सीताजीकी माईको। राम लक्ष्मण दुईलाई त जनकले आफ्ना ती छोरी दिया। भाइका त भरतजीलाई रति वीर शत्रुघ्नलाई दिया। सीता पनि भई रमा रमापति गीत लक्ष्मणजीकी उर्मिला। पत्नी हुन् श्रुतकीर्तिया भरतको शत्रुघ्नकी माण्डवी। जस्तो आफू दिया थिया आफ्ना गुणका 14 भुवनका धनी। अभ्यन्तर मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि झैँ यस्ती सीता हुन् भने। उत्पत्ति अघिको सबैजनालाई विस्तार बताया पनि। जान्थौँ भूमि पवित्र गर्न भनी एक केही यज्ञ गर्दा महा। जुत्ता माता सीताजी निस्किन गइन् आश्चर्य मान्या तहाँ। पाल्या छोरी भनेर नाम पनि असल सीताजी राखिदिया। गर्थिन् बालकमा अनेक तरहका लीलामा खुसी थिया। राम नामले दशरथजीका सुत भई खेल्छन् अयोध्यामा। तिम्री पुत्री सीता उनै प्रभुजीकी माया ती आइन् यहाँ। यो लीला बुझी सीता कन तिनै रामलाई दिया भने। नारदजी उठी गई गया उही कुरा याद भयो मलाई पनि।
कुन पाठले अब रामलाई मत सीता पारो विचार यो गर्या। थियो यो शिवको धनुष धनुष यदि यसैमा यो प्रतिज्ञा गर्यो। ताँदो यस धनैको चढाउन जाउन् वीरले त सक्लाया। सीता छोरी दिन्छु त्यसकन फिका होइनौ यस बातमा। जहाँ राजा जनकले चाहिँ जसले त्यो शिवधनुष तोड्दछ, त्यो शिवधनु शिवजीबाट दिएको त्यो अत्यन्त ठुलो हजारौँ वीरले चाहिँ उचालेर ल्याउनु पर्दथ्यो। र माता सीताले भगवान भगवती जगदम्बा माताले बायाँ हातले उक्त धनु उठाएर ल्याउनुहुन्थ्यो। आदरणीय सज्जनहरू, जो धनु यो थियो शिवको धनु, त्यो धनु जसले के अरे भाँच्दछ, जसले चाहिँ मतलब त्यो धनुलाई भाँच्दछ, त्यसलाई म मेरो पुत्री सीता दिन्छु भनेर प्रतिज्ञा गरे। जानुन् सब वीरले भनी गर्या यस्तो प्रतिज्ञा जसै। यो सुनिकन देशका वीरहरू आया तुरुन्तै तसै। को सक्थ्यो त धनु उठाउन बिना श्री राम अगाडि सरी। हिम्मत हारी सबै घरै फिर गया दर्शन धनुको गरी। रामले पूर्ण गराई बक्सनुभयो मेरो प्रतिज्ञा पनि। यो चिन्ह पनि सबै कृपा चरणले गर्दा भयाको भनी विश्वामित्र जिथै पनि जनकले बिन्ती अगाडि गरी। सीतानाथ रघुनाथको स्तुति गर्या आनन्दती परे। दाइजो 100 कोटी दौलत सहित वेश वेश आयुत रथ दिया, घोडा त 100 लाख दिया, 600 ता खुप महामत्ता हात्ती थिया। पैदल लस्कर 1 लाख र 103 कोटी दिया थ्या जसै। पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले तसै। पूजा ताई भरतजीले पनि गर्या लक्ष्मणहरूको पनि। इच्छा भौ रघुनाथको तब फिर्या जाउँ अयोध्या भनी आफ्नो मतलब खुसी जनकजी रामका चरणमा पर्या। कुसुमन सबको गराई बहुतै विदा जनकले गर्या। सीताजी महतारीका अघि गई आलिङ्गनादि गरी। लागिन रुई रुन रसोई सुनि सबका आँसु खसे बरबरी। सीताजी कन अति यो पनि दिया सासु ससुरासरी। अर्को छैन बडो वही बुझी गया तिनको टहल बेसरी। आदरणीय सज्जनहरू, अब यो विदा गर्ने बेलामा रुवाबासी आमाको मन र छोरी विदा भएर जाँदा अत्यन्त भावुक हुन्छ। स्त्रीको धर्म पतिव्रता हुनु ठुलो जानेर हुनै भने। अर्ती यति दिया त्यस बखतमा विदा भई ती पनि। यही बीचमा नगरा बजा प्रभुका फेरि मृदङ्ग पनि। स्वर्ग यापने हर्ष यो प्रभु गया फेरि अयोध्यामा अयोध्या भनी। रामको लस्कर 12 कोश जनकपुरदेखि जसै ता गयो। सबका चित्तलाई बडो भया दिना उल्का बहुतै भयो। आदरणीय सज्जनहरू, सारा अयोध्यावासी अब जनकपुरबाट चाहिँ लाभा लस्करसहित चाहिँ आउँदाखेरि सबै अयोध्यावासी एकदम गदगद हुन पुगे। आदरणीय सज्जनवृन्द, यति भन्दै आजलाई म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। श्री राधे, श्री राधे।